किन भनिरहन्छ सोल्टीले मलाई यहाँ?
एकदम बेस्ट।
त्यही पुरा 1080को एचडीमा देखाउँछ, देखेको छैनौ?
क्यामेरा यस्ताले हुन्न क्या, यो मेमोरी फुल भइहाल्छ एकैछिन।
ल्यो मेमोरी फुल रे यार, यो 556 जिबी हो सोल्टी।
512 हो कि 256 हुन्छ कि 512 हुन्छ।
ए 512, 512 सरी
नसम्झाइदिनु न।
मैले त हातै पकेर तानिदिएको कि
सरलाई।
नदेखे जस्तो गर्न लाग्यो कि।
ल आज हामी
हामी फेरि 4 बजीदेखि 5 बजी क्लास लिने बेलुका
क्लास नलिकन बाहिर घुम्न जाँदैछौँ गाडीमा चढेर।
मेरो चाहिँ 11-12।
एकदमै हामी निस्केछौँ है।
हामी फेमस क्लास हो क्या।
ल अन्त यहाँबाट गएर यो गाडीमा गएर हामी कुन ठाउँ नै घुम्न जाने?
हामी
पानी ठुने ठाउँमा होइन सोल्टी?
बुसानको हेरितुङ।
बुसानको। ल आज हामी घुम्न आयौँ नेपाल थर्काउने केटाहरू। साथीहरूले यहाँ पार्किङ नभेटाएर साथीहरू हामी यहाँ पार्किङ गर्नको लागि अलि गाह्रो छ। हामी चाहिँ यो निकै रमाइलो ठाउँमा आएछौँ है। ल आज हामी फेरि घुम्न आएका छौँ। यो नेपाल थर्काउने साथीहरू हो, यो नेपाल थर्काउने साथीहरू हो।
मास्क खोल्न हो।
यो मास्क नगर न, यहाँ अब यो झाम्टेले भेटा छ, रुगाखोकी झाम्टे भन्छ हाम्रोतिर त्यो। हामी यो ठाउँतिर घुम्न आएछौँ आज। अब फेरि यो पोखरीले राउन्ड लगाउने भन्दैछन् साथीहरू, अब त्यतै जाँदैछौँ हामी। आज फेरि पुनः नेपाल थर्काउने केटाहरू घुमिरहेछ है साथीहरू। ल यो पोखरीलाई यसो एक राउन्ड लगाएर यताबाट घुमेर आउँ भन्ने कुरो छ। हामी चाहिँ अब त्यतै जाँदैछौँ है साथीहरू। ल छुवायो सन्जय। ल हेर है, हामी यो नेपाल थर्काउने केटाहरू हो। आज फेरि क्लास नभएर हामी यसरी घुम्दैछौँ है। ल अब अझै त्यो माथि त्यो सान्दै ल है, आज पनि हामी नेपाल थर्काउने केटाहरू घुम्न आएका छौँ। यो टालतिर आएका छौँ हामी चाहिँ है। ए पुरा खुसीका साथ हिँड्दैछन् साथीहरू।
निकै रमाइलो छ। हामी अब यो टाललाई पुरा हानबाकी भन्छ होइन दाइ? दाइ हानबाकी लाएर हामी चाहिँ अब फेरि फर्केर आउँदैछौँ। यो टाल भन्छ बुसानले पुग्ने पानी अरे। यो चाहिँ यो पुरा यो कोरियामा रातो माटोको यो बाटो बनाएर रहेछ। यो चाहिँ जुत्ता नलाइकन हिँड्ने, अनि हिँडिसकेपछि यो प्रेसरको चाहिँ मेन्टेन गर्छ भन्ने मान्यताले यसरी बनाएको रहेछ।
जुत्ता नलाइकन हिँड्ने,
तर हामी चाहिँ जुत्ता लाएर हिँडेछौँ।
जुत्ता लाएर
यो हामी नेपालमा चाहिँ जहिले पनि यस्तै माटोमा हिँड्नुपर्छ। के को यो बालै फरक होइन त त्यसको छौँ।
बालै पऱ्यो।
ए हाम्रो दाइ हुनुहुन्छ, उहाँ दाइ चाहिँ कुमारी ब्याङ्कको म्यानेजर हो, मार्केटिङ म्यानेजर।
आएका छौँ कुमारी बैङ्कको मार्केटिङ म्यानेजर,
अनि उहाँसँग चाहिँ केही समस्या परेमा कुमारी ब्याङ्कको बारेमा डिम्याट खाता अनि मेरो सेयर सबै चाहिँ ब्याङ्किङ प्रणालीका कामहरू सबै गर्नुहुन्छ उहाँले चाहिँ।
मेरो सेयर सबै अनलाइन ब्याङ्किङ। धन्यवाद
सम्पर्क गर्नु होला। उहाँको फोन नम्बर चाहिँ यो त उहाँको फेसबुक पेज प्रदीप खड्का छ, प्रदीप खड्का सर्च गरेर तपाईँले भेट्न सक्नुहुन्छ। र केही समस्या परेमा उहाँलाई सम्पर्क गर्नुहोला भन्न चाहन्छु।
भन्न चाहन्छु।
र आज हामी यो बुसानको यो साङमाउल भन्ने ठाउँमा आएका छौँ र यो हिलिङमा भइरहेको छ।
बुसान घुम्न आएको छौँ। सानो
यसरी चाहिँ यो खाली खुट्टा यो रातो माटोको छाकमा चाहिँ खाली खुट्टा हिँड्नुपर्छ रे। कोरियनहरू यसरी चाहिँ खाली खुट्टा हिँडेको छ, हामी चाहिँ जुत्ता लगाएर हिँड्नेछौँ है। ल ल अब ल फोटो खिच्ने कार्यक्रम हुँदैछ हाम्रो साथीहरू। ल ल हाम्रो नेपाल थर्काउने केटाहरू चाहिँ ऊ खिच्दैछन्।
다 들어가.
ल यसरी फोटो खिच्दैछन् है।
बाहिर
멋지다. 하나, 하나. 이게 쭉쭉 뻗어가지고 이게 가로수가 되게 멋지잖아.
म इरुम 선생님
옆에는 소나무고. 메타세콰이어.
와
यही यो
메타세콰이어. 메타세콰이어.
हाम्रो हिलिङ
그래, 지금 이것도 저기 낙엽이, 예, 낙엽이 떨어가지고 예쁘지.
메타 색깔
होइन, यो पोथी अमला रहेछ।
भाले अमला भन्नुहुन्थ्यो त्यो हमाल दाइले त।
फेरि पोथी अमला भन्दैछ।
यो फलेकै छ यस वा मुलकोगी
물고기. 지금 너무 단풍이 제일 빨리 드는 나무가 세 그루가 있거든, 우리나라에는.
पठाइरहेको छ अस्ति है, कोरियनमा पठाउनु ठेगाना। ल चाँडै आउँछ, आज पढाइ छैन, आज हामीले जङ्गल घुमाउनु ल्याएर।
그래서 이게 대염나무, 북나무, 사람주나무 이렇게 하면 제일 예뻐.
हल्ला नगर न।
근데 지금 여기 좀 더 이렇게 소나무 숲을 가리다 보니까 제대로 햇빛도 어느 정도 받아야지 단풍 색깔이 예쁜데 지금 다 이렇게 별로 안 예쁜 거야.
ए
게다가 또 올해는 너무 가물어가지고 물이 너무 없어가지고 말라 단풍이 예쁘게 들어야 되는데 말라 비틀어지는 그런 상황이 되는 거야. 그래가지고 좀 안타깝고. 그 햇빛에 반사되는 건 너무 이쁘잖아.
네.
예뻐요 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 귀여워요.
그치? 더 훨씬 이 단풍이 좀 더 잘.
작은 고추가 맵다.
응.
감사합니다.
먹어요 먹어요 따서 먹어요.
닦아요.
까면은 안 돼.
ए नटिप न हौ,
구경하지. 예.
안 돼.
उता हेरिरहेको
구경하는 거지. 이거는 예전에는 우리 감나무가 이렇게 그거 안 하면은 이렇게 작잖아.
아니,
고염나무라고 이거보다 훨씬 더 작은 감나무가 있는데 그거에다가 접붙여가지고 해야지 단감도 만들고 대봉감도 만들고 하거든.
예.
원래 있어. 이거랑 원래 그 산에 있는 고염나무라고 단감처럼 조그마한 작은 감이 있거든.
예. 예.
그거에다 접붙여가지고 해가지고 단감도 만들고 막 하는 건데 여기는 지금 산에서 영양가가 별로 없으니까 이렇게 작게 열린 것 같아. 그래도 이렇게 열려주는 것만 해도 어디야. 그지? 아, 너무 좋다.
पात बोकिछ
요거는 뭐예요, 선생님?
उता आगो लागि भने
이건 이제 구역 정해놓은 거 여기 지금 수변길 8 해가지고 이제 그거지.
आगो लागि भयो भने बचाउने के
이렇게 산행하다 보면은 위치가 어느냐 어느 지역이냐 하는 정도로 해놔야지. 만약에 혹시나 뭐 다니다가 사고를 당했다든지 뭘 알아보기 위해서 대강의 어떤 위치를 알아보기 위해서 이렇게.
हामी चाहिँ यो बुसानले पुग्ने पानीको यो तलाउमा आएका छौँ। यसरी राम्रोसँग चाहिँ अब यहाँ पानी नछुने भन्दैछ। यो पानी चाहिँ छोयो भने चाहिँ यो मुद्दा लाग्छ अरे, यो कारबाही हुन्छ भन्ने। यो चाहिँ पानीले पुग्ने हो।
멋지지 않냐? 들어갈 때
गाह्रो छ यार।
너무 멋있다. 아주 좋아요.
चिकछोक
사진 찍어 너무 예뻐 여기. 찍어봐. 내 찍어줘. 얘는 이제 옛날 같은 요즘 같으면 못하게 옛날부터 해놓으니까 그런 이렇게 억지로 이렇게 걷어내지 못하니까.
होइन गाडी छ कि हो कि? ल ठिक छ, आज नेपाल थर्काउने केटाहरू आजको चाहिँ कार्यक्रम सकिन थाल्यो। अब खानासाना खाएर हामी अब अन्तिम प्रोसेसमा छौँ।
त्यत्रो गाली खाना समेत चुल्टु जोमा लगाइदियो।
अब हामी खानासाना खाएर आजको चाहिँ क्लास सकियो। अब भोलि अर्को हप्ता फेरि अर्को हप्ता चाहिँ हामी निस्किन्छौँ।
कोरियाका तक्लु दाइ भन अब यता।
हामी यो नेपाल थर्काउने केटाहरू हो है। हामी चाहिँ यी साथीहरू यी हिँडिराख्नु भएको छ। अब हामी चाहिँ खाना खाएर अब आजको चाहिँ सुप चाहिँ माथि गेट सुम्निँदा हुन्छ है। अनि यतापट्टिको यो हामीले चाहिँ यो ताल चाहिँ हेऱ्यौँ। यो बुसानलाई चाहिँ पुग्ने यो पानी चाहिँ सङ्कलन गरेको रहेछ। यसको बारेमा हामीले चाहिँ यो कोरियन बुढी छ एउटा, त्यसले चाहिँ हामीलाई सिकायो, राम्रोसँग सिकायो, यस्तो यस्तो गर्नुपर्छ भनेर राम्रै डिस्क्राइब दिइरहेको थियो हामीलाई। अनि त्यसपछि हामी अब निस्किन थालेछौँ। अब निस्कियो है, र सबैलाई चाहिँ स्वागत छ। अब यहाँ अब एयर गरेर हामी निस्किन्छौँ। अब एयर हान्ने हो यहाँ फुर गर्दै यसरी एयर हान्नु खुट्टामा, यसरी यहाँ टेकेर यसरी एयर हान्नु। 선생님ले 감사합니다, 감사합니다 선생님। यसरी एयर हानिसकेपछि निस्किने हो। यसरी चाहिँ यस्तो सुविधा छ हाम्रोमा। यसरी एयर हानिसकेपछि अब यो सकियो। हाम्रो दुर्गा सर पनि हिरो बन्नुभएको छ। बाटोमै यस्तो छ, एयर छ, हावा हाल्ने यो मुरे हो यो चाहिँ है। ल अब हामी चाहिँ सकियो है।
올라가다가 학교 주변에 올라가다 보면은 저기 막
ल
अनि राति पिसाब लाग्यो नि, टोइलेट पर थियो, उफ्रिँदा दन्काउन त अनि सुरुमा अब एकचोटि त लड्दैन छाम्दैन उठ्दै गयो।
आज फेरि झोल खान आइयो है अस्तिको ठाउँमा।
अब सबैले तिनवटा दन्काएपछि त को जाने त? नुन त कम गाह्रो हुन्छ हजुर आयो।
आज पनि फेरि
हान्ने हो मारे।
आज पनि फेरि नेपाल थर्काउने केटाहरूलाई खुक्पा खान आए।
नेपाल थर्काउने केटाहरूले आज खुक्पा खाएर बिदाई हुँदैछौँ। आज चाहिँ सबैले खाँदैछन् साथीहरू।
काले हुन्छ छिर्न त पाइन्छ ढुङ्गालाई।
आज खुक्पा खाएर बिदा हुन्छ है साथीहरू। आजलाई अन्तिम है, आज चाहिँ सकियो हो है त।
पहिलोचोटि हो त्यसरी।